माया पाइन भन्दै आत्महत्या गरेका यी भाइले अब चाहिँ के मान्छेको माया पाए त? घर परिवारको आमाको मायाबाट आफै बिछोड भएर गए। अरू समाज, जनता जति समग्र सञ्जालहरूमा मान्छेहरू छन्, अहिले यिनलाई गाली गर्नेको मात्रै मान्छेको चाहिँ ओहिरो लागेको छ। यस्तो नामर्द कातर आमाको मायाको अगाडि एउटा केटीसँग यसरी चाहिँ दुई दिनको रामछाया ऊ भएन भनेर चाहिँ यसरी आत्महत्या गरेर परिवारलाई नै डुबायो, दुःख दियो। यस्ता कातरहरू जन्मिनुभन्दा नजन्मेकै राम्रो हुन्थ्यो, यिनीहरू चाहिँ पेटमै सिद्धिएको भए पनि हुन्थ्यो भन्ने चाहिँ मान्छेका प्रतिक्रिया आउँछन्, आइ पनि रहेका छन्। आखिर अरूको माया पनि पाउन सकेन मृत्यु पछाडि पनि, मरेर पनि माया नपाउने काम छ भने, त्यस्तो लाग्छ भने किन माया नपाउने बाटोमा जानु त? अब युवा पुस्ता भाइ बहिनीहरूले विचार गर्ने बेला आयो कि आएन? एउटा दुई दिनको रामछाया, दुईटा एउटा प्रेमको सम्बन्धमा कुराकानी मिलेन भन्दैमा, दुई शब्द तलमाथि भयो भन्दैमा ज्यानै समाप्त गरिदिने त? त्यस कारणले गर्दा अब यो भाइले जुन बाटो लिएका थिए त्यो सही बाटो त हुँदै नै भएन। उनले धेरै गल्ती गरेकै कारणले आज गाली खाइरहेका छन्, होइन? र अब यतातिर यहाँ कालोपट्टि बाँधेकी नानीलाई पनि अब यो चाहिँ हत्या दुरुत्साहनमा मुद्दा चल्न पनि सक्दछ है। यो दबाब यति धेरै भइसक्यो कि अहिले चाहिँ अब त्यहाँ प्रहरीले पक्राउ गर्यो अरे भन्ने सुन्नुपर्ने चाहिँ समय आउन सक्ला। र त्यो हत्या दुरुत्साहनमा अलिकति मुद्दा चाहिँ चलाउनु पनि पर्छ कि यिनलाई पनि, किनभने नखराबाजी गरेर जोसँग पनि माया प्रेम गर्दै दुईटा चारवटा बोयफ्रेन्ड बनाउँदै हिँड्ने अनि मान्छे पछिलाई धोका दिँदै हिँड्ने गर्ने चाहिँ प्रोफेसनलहरूको पनि कमी छैन कि। हरेक कुरामा चाहिँ महिलाहरू नै सही हुन्छन् भन्ने पनि छैन, पुरुषहरू पनि सही हुन्छन्, कतिमा कतिमा महिला सही हुन्छन्, कतिमा पुरुष, केस बाई केस हुन्छ कि यो कुरा पनि, होइन? त्यसले गर्दा अब यो हत्या दुरुत्साहनको मुद्दा पनि यहाँ चाहिँ अलिकति चल्यो भने यो कुरा चाहिँ अरूलाई पनि, अरू ठेट्ना ठेट्नेहरूलाई पनि धेरै चाहिँ एउटा लेसनको रूपमा रहन सक्ला। यो भाइले चाहिँ यसै गरी फोन मात्र हेऱ्यो, अब यता केटीको अनुहार मात्र हेऱ्यो, आखिर यसले न आफ्नो भविष्य हेऱ्यो, न चाहिँ आफ्नो आमा बुवाको भविष्य इच्छा चाहनाहरू हेऱ्यो, होइन? दुई लाइनको फेसबुकमा स्ट्याटस हालेर स्वाट्टै जाने भनिसकेपछि यो त एउटा कातरपनै हो र यस्तो काम अरू भाइ बहिनीहरूले नगर्नुहोला। अब यो 25 वर्षको भाइ हो, होइन? 25 वर्षकोले यति गर्छ भनिसकेपछि ऊभन्दा सानाले यो बाटो सिक्न सक्लान्, होइन? तर यो जाने बाटो होइन, सिक्ने बाटो चाहिँ होइन है नानी बाबुहरू।